रहेको म जानकारी गराउँछु। फ्लोर ओपन भएको छ। आफ्ना केही जिज्ञासा छन् भने आफ्नो नाम परिचयसहित केही।
मेरो नाम भानु पाण्डे। जो नेतृत्व तहमा।
पूर्ण जिज्ञासा राख्नुहुने पत्रकारज्यूहरूप्रति फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हरेक कार्यक्रममा एउटा जिज्ञासा उठेन भने मोनोपोली तन्त्र हुन्छ, त्यस कारणले पनि हजुरहरूको जिज्ञासा हाम्रो लागि मार्गदर्शक हो। सही ट्र्याकमा हिँडाउनको लागि यो हामीले चाहिँ यसलाई एकदम सकारात्मक ऊर्जाको रूपमा लिएका छौँ। फेरि पनि धन्यवाद। Rise of the world Bhanu Pandey सरले भन्नुभएको छ, दिगो विकासको लक्ष्यमा महिलाहरूको जुन समान सहभागिताको कुराहरू जोड्नु भएको छ र लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि महिलाहरूको लागि के कस्ता कामहरू गर्न सक्नुहुन्छ भन्ने कुरा राख्नुभएको थियो। त्यो अत्यन्तै जायज पनि छ। आधा धरती ओगटेको महिला भनेर चाहिँ जुन सम्बोधन गरिन्छ र सङ्ख्याको हिसाबले पनि पुरुषको भन्दा महिलाको सङ्ख्या धेरै नै छ जनगणनाको कुरा गर्नु पर्दाखेरि पनि। जब समान रूपमा सहभागिता रहँदैन त्यो ठाउँमा एउटा तुलोलाई पनि समान रूपले राखियो भने, समान वस्तु राखियो भने बराबर हुन्छ, तर एउटा वस्तु वेटिलो राखियो, एउटा कम वेटको राखियो भने त्यो कोल्टिन्छ। हो, समाज र संरचनालाई समान रूपमा ल्याउनको लागि अहिले हजुरहरूले उठाएको यो अत्यन्तै जायज माग हो। त्यही कारणले गर्दा पनि लेखनाथ उद्योग वाणिज्य सङ्घ नेपालमै लैङ्गिक समानताको हिसाबमा र नेतृत्व तहमा महिलालाई अगाडि बढाउने कुरामा अत्यन्तै सजग र सचेत छ। तपाईँहरूलाई थाहा छ, कतिपय हामीहरू बोल्न जान्थेनौँ। लेखनाथ महोत्सवले रत्यौलीका माध्यमबाट भने नि महिलाहरूलाई माइक हातमासम्म पुर्याउन सक्ने सामर्थ्य राख्यो। त्यो रत्यौली तपाईँको एउटा घरमा खेलिने थियो, एउटा परिवारमा एउटा रमाइलो दाजु आफ्नो भाइ छोराको विवाहमा खेलिने पर्व थियो। तर मेलामा आएर लेखनाथ उद्योग वाणिज्य सङ्घले रत्यौली आयोजना गर्दा त उसको एउटा ब्रान्डलाई पनि च्यालेन्जको विषय थियो नि त। तर के त दिदीबहिनीहरू बोल्न सक्दैनन्, उठेपछि सबै कुरा बिर्सिन्छन्, तर नाच्ने गाउने माध्यमबाट भए पनि उहाँहरूको क्षमता अभिवृद्धि गरौँ भनेर सुरुवात गर्यो। आज चाहिँ फिनल्यान्डको एउटा युनिभर्सिटीमा पनि महोत्सवमा एउटा रत्यौली सुरुवात गर्ने पहिलो संस्थाको रूपमा लेखनाथ उद्योग वाणिज्य सङ्घ रह्यो। अहिले ऐतिहासिक दस्तावेज त रहन सफल भयो नि त। सुरुवात हरेक कुरालाई हामीले पोजिटिभबाट लिन्छौँ, त्यो हिसाबले नाच्ने गाउने पनि नराम्रो होइन। त्यसबाट उहाँहरूको क्षमता वृद्धि भइसकेपछि नाचेर गाएर मात्रै हुँदैन है, अब हामीले पनि आय आर्जन गर्नुपर्छ भनेर उहाँहरूको आफ्नो चेतनामा पनि परिवर्तन हुन्छ। त्यही कारणले अहिले लेखनाथ उद्योग वाणिज्य सङ्घमा 1200, लगभग 1200 महिला उद्यमीको रूपमा आउनुभएको छ। हिजो खोजेर ल्याउनु पर्थ्यो, लाइट बालेर लिएर आउनुभएको हाम्रो अग्रज व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ। महिला ल्याउनलाई कति कठिन थियो। इभन म पनि एउटा व्यवसाय भनेको के हो, त्यो पाटैतिर नभइकन जागिरतिर भौतारिएको मान्छे थिएँ, त्यहीँबाट लिएर आएर अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्षसम्म भइसकेको छु। अहिले इतिहासमै पहिलोपल्ट हामी महिलाको नेतृत्व कार्य समितिमा पनि सबैभन्दा धेरै छ। यो भनेको दिनको सङ्केत बिहानीले गर्छ भनेको परिवर्तन एकैचोटि हत्त हुने होइन, मान्छेले बुझेपछि स्वतः परिवर्तन हुने कुरा हो। नेतृत्वमा अब हामीले निजी क्षेत्रले सरकारसँग, महानगर होस् या गण्डकी प्रदेश सरकारसँग होस्, महिला सशक्तिकरण बनाउनको लागि महिला उद्यमी जब आर्थिक रूपले सक्षम हुँदैनन् तब चाहिँ बोलेर मात्रै केही हुँदैन, अर्थ आर्जनसँग चाहिँ हरेक कुराहरू जोडिएको हुन्छ। उसको पारिवारिक रिलेसनका कुरादेखि लिएर समाजको एउटा महत्त्वपूर्ण भूमिकाका कुराहरूमा अर्थसँग जोडिएको हुन्छ। त्यो भएर महिलालाई आय आर्जनसँग जोड्ने काम हाम्रो पहिलो प्राथमिकता रहन्छ। र कोसेली घरको पनि हामीले एउटा कन्सेप्ट ल्याएका छौँ। उहाँहरूको उत्पादनलाई लेखनाथ उद्योग वाणिज्य सङ्घले कोसेली घरको माध्यमबाट र त्यस कोसेली घरको माध्यमबाट आउनुभएका अतिथि पाहुना र के अरे ग्राहकहरूलाई उहाँहरूको बजारीकरण गर्ने कुरामा पनि हामी जोड दिने कुरा राख्न चाहन्छु। महिलाको सेक्टरमा मैले यति नै भन्न चाहेँ। त्यस्तै गरी दीननाथ बराल सरले भन्नुभएको थियो, उहाँको पनि लगभग लगभग त्यही नै थियो, महिलासँगै रिलेटेड थियो। र लेखनाथ चाहिँ एउटा हिजो कफी, मह, सुन्तला, मौरी भनेर आफ्नो चाहिँ आफ्नो ब्रान्ड एउटा यहाँको भरत पोखरीदेखि लिएर स्यास्तिरी च्यार्पे लगायतका ठाउँहरूमा सुन्तला धेरै उत्पादन भए, त्यसले बजार पाएन। सुन्तला उत्पादन भए त्यही कृषकहरूको सुन्तला बारीमा कुहिएर गयो। त्यसको लागि के गर्ने त भन्दाखेरि एउटा सुन्तला प्रदर्शनीबाट आफ्नो यात्रा सुरु गर्यो। कहिले सुन्तला जसले बढी खान सक्छ उसैलाई पुरस्कृत गरेर मोटिभेसन गरेर पनि आफ्नो यात्रा सुरु गर्यो। सङ्घर्ष त थियो नि त। तपाईँको सुन्तला नबिकेको ठाउँमा सुन्तलाको प्रदर्शनी राख्दा के हुन्छ होला, ल तपाईँ कल्पना गर्नुहोस् त। सस्तो भएपछि त्यसको डिमान्ड कहीँ हुन्छ? तर पनि उद्योग वाणिज्य सङ्घले ती यात्राबाट आफ्नो चाहिँ एउटा कृषकलाई मोटिभेसन होस्, भोलिका दिनमा कृषक पलायन नहोस् भनेर प्रयास त गरेको थियो नि त। तर त्यति बेला तत्कालीन समयमा घर घर गएर उहाँहरूले डोको डोको सुन्तला यहीँ के अरे लेखनाथ महोत्सवमा चाहिँ ल्याएर लेखनाथ उद्योग वाणिज्य सङ्घले इनिसिएसन लिएर बिक्री वितरण गरिदिँदाखेरि उहाँहरूलाई त्यहाँबाट माथि उठ्न धेरै ठुलो टेवा पुग्यो। त्यसको अलावा समय परिस्थिति परिवर्तन हुँदै गयो। अहिले चाहिँ विभिन्न किसिमका तपाईँको ग्लोबलाइजेसनका विभिन्न इफेक्टहरूले चाहिँ आज कीटनाशक औषधिको प्रयोग लगायत धेरै कुराहरूले चाहिँ असर पर्यो। अनावृष्टि, अतिवृष्टि, अल्पवृष्टिका कुराहरूले पनि ती कृषकहरू मारमा परे। तर अब फेरि समय परिवर्तन छ। अब जस्तो अनुसारको समय आएको छ त्यही अनुसारको कृषकहरू उत्पादन गर्ने जिम्मेवारी पनि हामीहरूमा छ। हामी पक्कै पनि त्योमा एकदम सिन्सियर छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घले ती कृषकको उत्पादनलाई बिक्री वितरण गर्ने भनेर कृषि उपज खरिद बिक्री केन्द्र हामीले महानगरसँग समन्वय गरेर बनाएका छौँ। त्यहाँ हामीले आह्वान पनि गरिरहेका छौँ। अझै पनि म यी हाम्रा मिडियाकर्मीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आखिर कृषकहरूले काम गरिरहेको हुन्छ, तपाईँको यो पत्रकार र मिडियाहरूले त्यसलाई प्रचार गरिदिनु भयो भने ती कृषकका कर्मशील हातहरूलाई गएर तपाईँले ऊर्जागर फिल्डमा गएर ऊर्जागर गरेर कलम चलाइदिनु भयो भने उसको मात्रै जिन्दगी होइन, आम देशको पनि आर्थिक समृद्धिमा टेवा पुग्छ। यसमा तपाईँ हामी निजी क्षेत्र र पत्रकारहरू सहकार्य गरेर अगाडि बढाउँ। हामी त्यस्ता कृषकहरूलाई उत्पादनमा लगानी मैत्री वातावरण सिर्जना गर्नलाई राज्यका ढोका ढकढकाउनुदेखि लिएर हामी आफै पनि के गर्न सकिन्छ सहकार्य गर्छौँ र निजी क्षेत्रले त्यसलाई कलम चलाइदिन पनि आग्रह गर्न चाहन्छु। र ओम हमाल सरले पोखरा महोत्सव, लेखनाथ महोत्सव, स्टेट फेस्टिभल सबै महोत्सव हुन्छ, किन सहकार्य गर्नुहुन्न भन्ने कुरा गर्नुभएको थियो। तर अत्यन्तै राम्रो प्रश्न पनि हो। हामी सहकार्य गर्छौँ। सहकार्य गरेकै कारणले विगतको वर्षमा केही हाम्रा मेला महोत्सवहरू जुधे थिए, यो वर्ष नजुधौँ भनेर हामीले सहकार्य गरेर आफ्नो क्यालेन्डरमै सार्वजनिक गरेर समय पनि कुनै पनि पोखरा महोत्सव होस् या पोखरा उद्योग वाणिज्य सङ्घले लगाउने मेला महोत्सव होस्, स्टेट फेस्टिभल होस्, त्यहाँ कुनै पनि हाम्रो चाहिँ अब सहकार्यमा नजुधोस् र सबै त्यहाँ आएका व्यवसायी यहाँ आउन सकुन्, यहाँ आएका व्यवसायी त्यहाँ जान सकौँ र हाम्रै यस कास्की जिल्लाको अर्थतन्त्रलाई चलायमान बनाउनलाई हामीले हातेमालो गरेर जानुपर्छ भनेर गरिएको कुरा मैले यहाँसँग जानकारी गराउन चाहन्छु। यही सँगसँगै अघि सायद पोखरा उद्योग वाणिज्य सङ्घलाई किन बोलाइएन भनेर सरिता गुरुङले भन्नुभएको थियो। मैले यो प्रसङ्ग पनि एकैचोटि आएको भएर भन्न चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घ र लेखनाथ उद्योग वाणिज्य सङ्घ हामी एकदमै सहकार्य गरेर अगाडि बढ्छौँ। हामी चाहिँ एउटा समकक्षी हौँ, होइन? लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो हरेक गतिविधिमा पोखरा उद्योग वाणिज्य सङ्घलाई इन्भल्भ गराउँछ र पोखरा उद्योग वाणिज्य सङ्घले नै हरेक गतिविधिलाई इन्भल्भ गराउँछ। आज पत्रकार सम्मेलन भएको कारणले गर्दा एउटा क्राइटेरिया यहीँभित्रका हाम्रा पत्रकारहरू, निर्देशकज्यूहरू र उपसमिति संयोजकज्यूहरू र निवर्तमान कार्य समिति एउटा क्राइटेरिया भएको कारणले गर्दा उहाँहरू आज उपस्थित हुन सक्नु भएन। तैपनि हामीले जानकारी चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको महासचिवलाई हाम्रो पत्रकार सम्मेलन छ साथी, तपाईँहरू आइदिनु होला भनेर मैले मौखिक रूपमा जानकारी चाहिँ गराएको थिएँ। म मिलेसम्म यहीँ कोही हुनुहुन्छ होला, सायद त्यो सुन्ने पत्रकारहरू पनि हुनुहुन्थ्यो, हामी मिलेसम्म आउने कोसिस गर्छौँ भन्ने कुरा उहाँबाट आएको थियो। इभन उहाँहरूको यहाँ अनुपस्थिति भए पनि साथ समर्थन र सहकार्य हाम्रो दिगो रूपमा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। वासुदेव सरले भन्नुभएको थियो विजेता र उपविजेतालाई सँगै लिएर जाने कुरा एउटा प्रजातान्त्रिक परिपाटी हो। यो हारजित भन्ने कुरा कुनै ठुलो कुरै होइन। विजेता र उपविजेता भनेको हिजो उद्योग वाणिज्य सङ्घलाई आज यो ठाउँमा ल्याउनको लागि उपविजेताको ठुलो योगदान छ। र हामी अग्रज र पत्रकारको अगाडि नै राखेर भन्न चाहन्छौँ, धेरै कार्यक्रमहरू हामीले गरिसकेका छौँ र गर्ने प्रसङ्गमा पनि हामीले उपविजेतालाई सधैँ हातेमालो गरेर सँगसँगै उहाँहरूको विद्वता, उहाँहरूको अनुभवलाई हामीले चाहिँ सहकार्य गरेर अगाडि लिएर जाने कुरामा हामी चाहिँ सचेत छौँ। किनकि यो उद्योग वाणिज्य सङ्घ आज विजेता र उपविजेता मात्र नभइकन आम सर्वसाधारणको पनि यहाँ योगदान छ। त्यो कारणले सबैको योगदान र सबैको के अरे सबै
केन्द्रीय सदस्य एवं प्रतिनिधिज्यूहरू, गण्डकी प्रदेशका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, कास्की जिल्लाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, लेखनाथ क्षेत्रका अध्यक्ष एवं सम्पूर्ण पत्रकारज्यूहरू, फोटो पत्रकार, अनलाइन मिडियामा आबद्ध सम्पूर्ण महानुभावज्यूहरू, लेखनाथ उद्योग वाणिज्य सङ्घका विशिष्ट सदस्य, सल्लाहकार एवं वर्तमान र निवर्तमान कार्य समिति पदाधिकारी, कार्य समिति सदस्य र सल्लाहकारज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, निवर्तमान कार्य समितिका साथीहरू, लेखनाथ उद्योग वाणिज्य सङ्घका कार्यालय प्रमुख लगायत कर्मचारीज्यूहरू, सबैमा एकमुष्ट सम्बोधन गर्न चाहन्छु र स्वागत व्यक्त गर्न चाहन्छु। आज लेखनाथ उद्योग वाणिज्य सङ्घ 2054 असार 20 गते 80 जना सदस्यबाट स्थापना भएको यस लेखनाथ उद्योग वाणिज्य सङ्घमा आज 2000 भन्दा बढी सदस्यहरू छन्। निजी क्षेत्रको छाता सङ्गठन, उद्योगी र व्यवसायीहरूको हक हित र सम्वर्धन गर्ने संस्थाको रूपमा स्थापित यस लेखनाथ उद्योग वाणिज्य सङ्घ व्यवसायीहरूको हक हित मात्र नभइकन समग्र लेखनाथवासीको हक हित संरक्षण र सम्वर्धनमा अगाडि बढिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। मलाई आशा छ, विश्वास छ, पत्रकारिता, सञ्चार जगत राज्यको चौथो अङ्गको रूपमा रहिरहँदा आज लेखनाथ उद्योग वाणिज्य सङ्घ नेपालकै उत्कृष्ट उद्योग वाणिज्य सङ्घको रूपमा स्थापित गर्दै जाँदा यसले गरेका कर्महरूलाई तपाईँको बौद्धिकता र कलमले जुन हामीलाई सार्थक रूप दिन चाहिँ अहोरात्र साथ सहयोग प्राप्त भयो, यसको लागि आम सञ्चार जगत र पत्रकार ज्यूहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु र हृदयबाट स्वागत पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले उठाएको कलमले जसको आवाज छैन, जो अन्यायमा परेको छ, जो समाजमा उपेक्षित छ, जसलाई समाजबाट वञ्चित गरिएको छ, त्यस्तो व्यक्तिहरूको आवाजलाई बुलन्द गराउने तपाईँहरूको कलम सधैँभरि देश, जनता र यी व्यवसायीहरूको क्षेत्रमा अगाडि बढोस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई खुसी पनि लागेको छ, आज हजुरहरूले बारम्बार प्रश्न पनि गरिरहनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घमा। हामीहरू विभिन्न समयमा विभिन्न कालखण्डमा पत्रकार र निजी क्षेत्र नङ र मासुको सम्बन्ध जस्तै गरेर अगाडि बढिरहँदा हजुरहरूले प्रश्न गरिरहने प्रश्नमध्ये लैङ्गिक समानताका कुरा पनि थिए। लाग्छ इतिहासमै आज गण्डकी प्रदेशले पहिलोपल्ट पहिलो महिला अध्यक्षको रूपमा यहाँ स्थापित भइरहँदा यो then पत्रकारहरूको पनि थियो र लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि लैङ्गिक समानताको रूपमा नेतृत्वमा समान रूपमा अगाडि बढाउनुपर्छ भनेर विचारोपण गरेको प्रतिफल आज हजुरहरूको सामु म आफै यहाँ जिम्मेवार पदमा रहेर आफ्ना केही भनाइ र मन्तव्य राख्न र स्वागत गर्न पाएको छु। यसमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हो, यसरी नै लुकेका प्रतिभाहरूको खोजी गर्ने र समाजमा हुने विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि तपाईँहरूको कलमले कति मान्छेको जीवन प्राण बचाउने काम गरेको हुन्छ, कतिलाई उद्धार गर्ने काम गरेको हुन्छ, कतिलाई राज्यका संयन्त्रलाई झकझकाएर सही मार्गमा ट्र्याकमा ल्याउने काम गर्न सही वातावरण सिर्जना गर्ने हजुरहरूको कर्म हुन्छ। यो कर्मले लेखनाथ महोत्सव 20औं संस्करणसम्म आइपुग्दा नेपालको उत्कृष्ट महोत्सव र पटक पटक सम्मानित महोत्सवको रूपमा स्थापित भएको कुरा तपाईँहरूलाई थाहा छ। आशा छ, विश्वास छ, अहिले हाम्रो मनोबल खस्किरहेको छ। निजी क्षेत्रले वास्तवमा मेला महोत्सव लाएर सफल हुन सक्ने परिस्थिति त छैन, तर छैन भनिरहँदा हामीलाई मौनता भएर बस्ने छुट पनि त छैन। यो समाजमा मनोबल गिरिरहेको छ व्यवसायीहरूको, उहाँहरूको मनोबल उच्च बनाउने जिम्मेवारी हामीहरूको छ। यहाँका सर्वसाधारणहरूमा एक प्रकारको नैराश्यता पलाएको छ, उहाँहरूको मन मस्तिष्कमा खुसी ल्याउने जिम्मेवारी हामी निजी क्षेत्रलाई छ। त्यति मात्रै होइन, आम यहाँको विकासका लागि पनि निजी क्षेत्र उत्तिकै हातेमालो गरेर अगाडि बढ्ने हाम्रो जिम्मेवारी छ। र क्रेता विक्रेता र उपभोक्ताको एउटा पुलको रूपमा एवं आपूर्ति व्यवस्थापनको रूपमा पनि निजी क्षेत्र लाग्नुपर्ने हाम्रो जिम्मेवारी भएको कारणले गर्दा पनि आज हामी 21औं संस्करणको मेला महोत्सवले देशमा सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि र आम सर्वसाधारण र उद्योगी व्यवसायीको मनोबल उच्च बनाउनको लागि मेला आयोजना गरेका छौँ। भलै मेलाले हामीलाई नाफा नहोला, तर सधैँ नाफाको लागि मात्रै होइन, कहिले सेवाका लागि पनि गर्नुपर्ने हुन्छ, कहिले परिस्थितिले सिर्जना गरेका बाटोहरूलाई त्यसलाई सही मार्गमा लैजानका लागि पनि मेला आवश्यक छ। यो हजुरहरूले बुझ्नुभएकै छ। लेखनाथ महोत्सव एज अ रमाउने र के अरे रमाउने, नाच्ने गाउने मात्रै थलो होइन, त्यो त एउटा पाटो हो, तर यो बौद्धिकताको सिक्ने सिकाउने थलोको रूपमा हामीले लिएका छौँ। आफ्ना उत्पादन र सामान के अरे वस्तु तथा सेवाको बिक्री र वितरणको एउटा साझा थलोको रूपमा लिएका छौँ र समग्र लेखनाथको विकास र हितका लागि हामीले चाहिँ लेखनाथ महोत्सवलाई लिएका छौँ। यहाँको पर्यटन प्रवर्धनका लागि, कृषिलाई दिगो रूपमा स्थापित गर्नका लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले 59 सालदेखि आफ्नो सुन्तला प्रदर्शनीबाट यात्रा सुरु गरेको र 61 सालबाट सुपथ मूल्यबाट आफ्नो यात्रा तय गर्दा आज 21औं संस्करणको लेखनाथ महोत्सवमा सङ्घारमा उभिरहेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावज्यूहरू र अग्रज व्यक्तित्वहरू हाम्रो माझ हुनुहुन्छ। उहाँहरूले जुन हामीलाई यो बीजारोपण गर्नुभयो, हामीलाई मार्गदर्शन गर्नुभयो र लेखनाथका हरेक विकासका लागि लड्नुभयो। हिजो निजी क्षेत्र एउटा के अरे स्थानीय सरकार नहुँदाखेरि विकास निर्माणमा धेरै पहल गर्नुभयो, चाहे यहाँको खानेपानी होस्, चाहे के अरे मालपोत होस्, नापी होस् या प्रशासन, इलाका प्रशासन होस्, यस्ता विकास निर्माणमा धेरै लबिङ गरेर लेखनाथको विकासको लागि उहाँहरूले धेरै लाग्नुभयो निजी क्षेत्रको विकासका सँगसँगै। अब भने अबको नेतृत्वले निजी सरकार, स्थानीय सरकार आइसकेको छ, हामीले विकासमा मात्रै हामीले विकास गर्नु पर्दैन कि विकासका साझेदारहरूसँग सम्बन्धित सङ्घ संस्थामा गएर ढकढकाएर उहाँहरूलाई सचेत र सजग गराउने जिम्मेवारी निजी क्षेत्र र पत्रकारको हो। यसमा हामी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। अब भने नवउद्यमी उत्पादन गरेर यो देशमा नै युवाहरूलाई यही सिकेका सिपलाई यही देशमा बिकाउने र यही देशमा टिकाउन सक्ने खालको जनशक्ति तयार गर्न निजी क्षेत्र अब लाग्नुपर्छ। नवउद्यमीको उत्पादनमा लेखनाथ उद्योग वाणिज्य सङ्घको मूल ध्यान जानेछ र औद्योगिक क्षेत्र स्थापनामा राज्यसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा राख्दै फेरि अन्तमा तपाईँहरूको यो महत्त्वपूर्ण समयको लागि र लेखनाथ उद्योग वाणिज्य सङ्घले सम्पूर्ण पत्रकारज्यूहरू हजुरहरू सबैलाई हृदयबाट हार्दिक सम्मान, स्वागत, स्वागत, स्वागत भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना भएको हो। यस क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउन तथा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि विक्रमसम्म 2059 र 60 सालमा सुन्तला प्रदर्शनी हुँदै 2061मा सुपथ मूल्य बजारसँगै अनवरत रूपमा सञ्चालन हुँदै आइरहेको लेखनाथ महोत्सव आज 21औं संस्करणको सङ्घारमा आएको छ। समय सापेक्ष महोत्सवलाई परिमार्जन गर्दै नेपालकै उत्कृष्ट मेला महोत्सवको रूपमा आफूलाई स्थापित गराउन सफल भएको छ। विषम आर्थिक परिवेशमा मेला महोत्सवको आयोजना गरिनु आफैमा एक चुनौतीपूर्ण कार्य हो। तर पनि व्यवसायी तथा आम सर्वसाधारणहरूको खस्किएको मनोबल उच्च बनाउन र राष्ट्रको अर्थतन्त्रलाई चलायमान गराई बजारलाई गतिशील बनाउँदै आपूर्ति व्यवस्थापनमा सहजीकरण गर्न यस सङ्घको कर्तव्य र जिम्मेवारी पनि हो। यसरी आयोजना गरिने मेला महोत्सवले स्थानीय र राष्ट्रिय स्तरको अर्थतन्त्रको विकासमा टेवा पुग्ने साथै क्रेता, विक्रेता र उपभोक्ताको आवश्यकता र परिपूर्तिको सङ्गम स्थलका रूपमा महोत्सव प्रयोग हुने अपेक्षा लिएका छौँ।